यो बाटोहरू चाहिँ हामी पहिला हिँडेको, अनि आज चाहिँ नोस्टाल्जिक फिल भइरहेको छ। यो चाहिँ दुईजना रहेछ है। तिम्रो नाम चाहिँ के अरे?
सोनिया।
सोनिया। तिम्रो?
आमा। आमा।
दाजु दिदीभाइ?
हजुर।
ल ओके, चटपटे खान आँटेको छ। ल जाऊ जाऊ जाऊ, ल ल ओके। नोस्टाल्जिक फिल भइरहेको छ। यो चाहिँ बाँसको दाबाहरू हुन्थ्यो यहाँनिर है। अनि यो बाटो हिँड्दाखेरि एक प्रकारको त्यो भनौँ न पुरानो दिनहरूको सम्झना आउँछ। यो घरहरू मेरो साथीको विवेकको घर यस्तो छ। आज 1.5 दशकभन्दा पनि बढी समय बावत चाहिँ यो बाटो हिँड्दैछु। ल यस्तो छ, सबै घर भइसकेको छ नि। यो बिल्डिङहरू थिएन, यति बाक्लो घरहरू भइसकेको छ यहाँ चाहिँ, मलाई थाहा छैन। जे होस्, मान्छेको पपुलेसन बढिसकेपछि, आबादी बढिसकेपछि सन्तानहरू होइन, छोराहरू छुट्टिने क्रममा आफ्नो आफ्नो एउटा वासस्थान बनाउने गर्छ। ल बाई बाई। ल अनि त्यही अनुरूप चाहिँ यहाँ छुट्टिएर छुट्टिएर चाहिँ यस्तो भएको छ। यो गैरी गाउँ, स्वयेके गाउँ भन्ने यो गाउँ है, यस्तो रमाइलो छ। ल यो बाटो चाहिँ सानो हिँड्थेन पहिला हामीहरू स्कुल लाइफमा चाहिँ भारी बोकेर चाहिँ यो उकालो चाहिँ कुदाइ हुन्थ्यो। त्यति बेला यो बाटो चाहिँ सोलिङ थियो एकदम। यसलाई चाहिँ स्वयेके गाउँ हो, परको त्यो स्कुल चाहिँ म पढेको स्कुल है। यति मजाको यो गाउँ। ल त गाउँ बाक्लो भएछ। ल स्कुटीहरू पनि यहीँनिर आउने रहेछ। ओहो पुरै पो भइसकेछ त, घरहरू त थुप्रो पो भयो बनिसकेछ त हौ, बाक्लो भइसकेछ है। म त 15 वर्षभन्दा पनि बढी भयो होला यो नहिँडेको।
ए, यताबाट आउने कामै न पर्दैन फेरि गाडी गाडी है।
ल त्यही त, गाडीले गर्दाखेरि क्या।
हजुर।
ल आज यो अवसर जुर्यो यो बाटो हिँड्ने। अनि यहाँनिर चाहिँ धेरै घरहरू निर्माण भइसकेछ, पक्की घरहरू। यो बाटो पनि हामी हिँड्थ्यौँ पाइनल पढ्दाखेरि, पर घुमाउने टारबाट आउँदाखेरि यो बाटोबाट आउँथ्यौँ। यस्तो छ, खतरै भइसकेछ त हाम्रो बिसाइ आउने ठाउँ यहाँनिर। ल एउटा घर छ यहाँनिर। ए भेना, के गर्नुभएको? के गर्नुभएको? मर्न जाऊ, के गर्नुभएको? ए पुरै पो भइसकेछ है घर, घरै घर भइसकेछ। ए ठिक छ ठिक छ, लागे हुन्छ। ल ओके। यो चाहिँ हो पहिलाको बाटो चाहिँ यस्तो थियो, सोलिङ। सदन कहाँ छ? ए हो, ल त। यो त को बस्छ हौ यहाँ अहिले? को बस्छ?
अहिले कोही पनि छैन त।
कोही छैन है यहाँनिर। ए के ल्याउनु भएको? पानी?
पानी हजुर,
ल पानी अहिले पनि बोक्नुपर्छ है, दुःख छ।
पानी पानी हजुर।
ल यो पानीको हाम्रो ठाउँहरूतिर चाहिँ धेरै सरकारी योजनाहरू पनि आए, तर भनौँ न एउटा मान्छेहरूको भावनासँग खेलेर यसरी सुक्खा छ कलहरू, पानी नै छैन। भोटको लागि अथवा मान्छेको भावनासँग खेलेर यसरी चाहिँ गर्नु हुँदैन थियो सायदै है। एउटा आधारभूत आवश्यकता हो पानी भनेको, तर मान्छेहरूले चाहिँ यसरी डोकामा बोकेर चाहिँ हिँड्छ, खान्छ पानी, खाने पानीको लागि पनि तडपिरहेको हुन्छ। दुःखद घटना। यो तेर्सो बाटो थियो, अहिले चाहिँ यो सर्टकट होला सायद। यो चिया बगानबाट चाहिँ अब हामी ओह्रालो लाग्छौँ। यो चाहिँ पानीले खोदालिएको जस्तो रहेछ यो बाटो चाहिँ। ल, यो बाटोहरू हिँड्दाखेरि चाहिँ मेरो पुरानो विद्यार्थी कालको एउटा सम्झना दिलायो। यो बाटो चाहिँ एकदमै हामी भनौँ न बिहानको समयमा त्यति बेला 8 साढे 8मा स्कुल लाग्थ्यो। अनि यो उकालो चाहिँ हामी हस्याङ र पस्याङ हुँदै नटी बोय जुत्ता लाएर चाहिँ यो बाटो हिँड्थ्यौँ। यस्तो छ। अहिलेको नानीहरूलाई त्यो भनौँ न त्यो सङ्घर्ष, त्यो पीडाहरू सायद थाहा छैन। समयले पनि हो होइन, एउटा भनौँ न त्यो समय रहिरहनु पनि हुँदैन। उनीहरूले त्यो पीडा बुझ्नुपर्छ भन्ने पनि लाग्दैन मलाई, किनभने त्योभन्दा अगाडि हाम्रो बाउहरूले अथवा बाजेहरूले गरेको दुःख हामीले गरेनौँ, अथवा बाजेले गरेको दुःख बाउले गरेन, बाउले गरेको दुःख हामीले गरेनौँ, हामीले गरेको दुःख नानीहरूले पक्कै गर्दैन। ए हुन्छ जस्तो लाग्छ है। यो समयसँगको एउटा समयले भनौँ न परिवर्तन गरेको एउटा यो कालहरू हो। विभिन्न कालखण्डमा आएर यसरी चाहिँ समयसँग नै हामी बग्नुपर्छ। समयलाई हामीले भनौँ न त्यो हाम्रो बसमा हुँदैन समय, किनभने समय भनेको यस्तो शक्तिशाली कुरो हो कि अब यो समयलाई हामीले आफ्नो भनौँ न हातमा अथवा हामीले सँगसँगै समयलाई बगाएर कहिले भन्दैन, समय आफ्नै वेगमा जान्छ, खोला जस्तै त्यो निरन्तर बगिरहन्छ। अनि उसको लक्ष्य होइन, उसको गन्तव्यमा पुग्नुको निम्ति सङ्घर्ष गरिरहेको हुन्छ। जसरी हामीले पनि त्यही हो, सङ्घर्ष गरिरहेका हुन्छौँ। यस्तो छ ब्युटिफुल। यहाँ डाँडामा आएर हामी यो बिसाउने ठाउँ पनि हो। यहाँ पारी पारीको यो ठाउँहरू देख्छ, यो घरहरू, यो तलको रातो घर चाहिँ हाम्रो, त्यो चराको चिरबिर चिरबिर। यो देख्दै गरेको डाँडा चाहिँ सिङमुली डाँडा, सिङमुली 10 नम्बर भन्छ। यो चाहिँ फुगुडी, फुगुडी हो, फुगुडी है, फुगुडी। अनि यो माथिको धुप्पी डाँडा, भ्यू पोइन्टबाट देखिने यो डाँडा धुप्पी डाँडा, एकदम पपुलर डाँडा। यसको भ्यू पोइन्टहरू यहाँनिर छ। अनि यो पङ्कजहरूको घर, यो चेङबारको, अनि यो चाहिँ हो हाम्रो घर, यो हाम्रो घर, यो भेनाहरूको घर, यो बडाहरूको घर। अब म त्यहाँ पुग्नुपर्छ। यहाँबाट चाहिँ हामी स्कुल आउँथ्यौँ बिहान। यो चाहिँ हो स्यालखोपको धारा। यहाँनिर अधिकांश यो ग्राउन्ड गाउँदेखि लिएर यो माथिको मानिसहरू चाहिँ पानी पिउने पानी होइन, लुगा धुनु चाहिँ यहाँनिर आउँछ है। यस्तो छ। अनि यस्तो छ यो डाँडै डाँडा चियापत्ती, चिया बगानहरू।
चाहिँ हामी लाग्थ्यौँ उकालो। अहिले चाहिँ यो चौतारी बनिएको रहेछ। चौतारी बनिएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ हावा शीतल आउने है। अनि यस्तो छ, हो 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 हो, क्या मिठो छ। देउरालीमा बतास चल्यो बतास, हाम्रो गाउँठाउँ लागेको अब ओह्रालो त्यहाँ पुग्नुपर्छ। अनि ठिक छ, यस्तै हो जीवनको उकाली ओह्राली। आज धेरै वर्षबाद यो पैदल हिँड्नु पाउँदाखेरि एकदमै आनन्द महसुस भइरहेको छ। यो घोडाको बाटो पनि हो पहिला है, अहिले पनि हिँड्दो रहेछ। यहाँनिर घोडाको दिशाहरू देखिरहेको छु। त्यस्तै हो। यो पाइपहरू बिछाएको छ। यो चाहिँ पक्कै पनि पानीको एउटा आश्वासन हो, तर यो हाम्रो ट्याक्सबाटै बनिएको पैसाहरू सरकारले यसलाई पनि ध्यानाकर्षण चाहिँ गराउनुपर्छ जस्तो लाग्छ। यी कुराहरूलाई करप्ट हुनु हुँदैन। पानी छ छैन होइन, यसो रिसर्च गरेर झुटो आश्वासन चाहिँ नदिनु होला भन्छु म चाहिँ। यस्तो चाहिँ छैन पक्कै पनि। क्यामुना धारा यो क्यामुना धारा यो पर, यो चाहिँ स्यालकोप भन्छ। यी यसरी लुगा धोएर चाहिँ बोकेर जानुपर्छ।
गर्ने ए हाई आयुष।
ब्लगिङ हो। हाई भन न, के हो तिम्रो नाम? तिम्रो कहाँ हो घर?
अभिज्ञान। मेरो पनि युट्युब च्यानल छ
हो, के हो नाम भन?
अमिर एक्स्ट्रा।
हो, घर कहाँ हो?
घर त मेरो माथि सेभेन।
हो, ल ओके, बाई बाई।
हुन्छ बाई बाई।
बाई भन न।
3 मिलियन गरिदिनु है गाइस।
ल ओके बाई। ल ओके। यहाँ चाहिँ आजकल सानो सानो केटाहरूको पनि रहेछ।
नाम चाहिँ के हो तपाईँको?
यहाँ आऊ, यहाँनिर आउन शीतलमा,
तपाईँको च्यानलको नाम चाहिँ के हो?
यहाँ आउन शीतलमा भनेको। आमामा गर्मी भयो नि त, हो कि होइन भन त? लु, कुकुरहरू तिमीहरूको हो? सबैभन्दा टफ उकालो चाहिँ यही थियो हाम्रो लागि चाहिँ। यति सकस हुन्थ्यो यो उकालो चाहिँ, हुनु पनि यत्रो ठाडो उकालो छ यो। भारी बोकेर चाहिँ ठाडो उकालो जाँदाखेरि चाहिँ कस्तो हुन्छ होला। फेरि घरबाट घर फर्किँदाखेरि नटी बोय चिप्लिने जुत्ता लगाएर चाहिँ यो बाटो हामी जानु पर्थ्यो। यस्तो यो सङ्घर्ष त्यति बेलाको समयमा। यहाँ ट्याङ्की थियो है, यस्तो ठाडो उकालो त्यो माथि चढेर चाहिँ यस्तो आउनु पर्थ्यो। अहिले त ढुक्क छ, यस्तो छ। काँक्रा फलिरहेको रहेछ, काँक्रा दामी फलिरहेको रहेछ, अर्ग्यानिक काँक्रा। चिचिलाहरू पुरा लागिरहेको रहेछ। घरमा मलाई अहिले खानुपर्छ। फाइनली आज चाहिँ हिँडेर धेरै वर्ष बाद चाहिँ घर आइपुग्यो। मजा आयो, पसिना वर्कआउट भयो। अनि फाइनली यो चाहिँ बाटो, तर सडक मर्मत गरिरहेको कारणले गर्दा अहिले चाहिँ त्यो बाटोहरू ब्लक छ। अनि finally to my sweet home घर आइपुगेँ। फाइनली घर आइपुगेँ। यो लाग्छ नि आमा तार।
बाछा दुइटै बाछै बाछा।
ल दल्लु, यो हर्दी अर्ग्यानिक कुराहरू सुकिरहेको छ यहाँनिर। काँक्रा त्यहाँनिर सिस्कुस। हाम्रो गोठ चाहिँ अब हेरौँ है, गाई बिहाएको छ। ओहो ल, ए खै यसको बच्चा चाहिँ ऊ उयो रहेछ। यसको बच्चा नुनु बिहाएछ यहाँनिर। यसले पनि बिहाएछ, यसको यहाँनिर छ। ल यसको यो नुनु, यसको यो नातिनी, नातिनीको पनाति पनि भएछ यहाँनिर। ल यस्तो छ है। ल त गाई, दुईटा गाई बिहायो। ल आइपुग्यो आफ्नो वासस्थानमा। संसारको जुनै कुनामा जहीँ पनि गए पनि आफ्नो घर जस्तो सुन्दर ठाउँ कहीँ कतै हुँदैन। त्यसैले घर भनेको घर नै हो। यस्तो थाक्यो आज। हो हो, आमामा, फ्यान लाउनुपर्छ। छैन लाइट। ल त किराहरू कराइरहेछ। आमामा यस्तो भइरहेछ है। ल पानी पर्ला जस्तो भइरहेछ। सुन्तलाको बोटहरू। ल पसिनै पसिना भयो आज चाहिँ, मजाले पसिना निक्ल्यो। अनि घरमा आएर रिल्याक्स गर्नु होइन, घरमा आमा बाबासँग भेट्नु, परिवारसँग, छोरा छोरीसँग भेट्नु अर्कै मजा आउँछ। ल म चाहिँ आइपुगेँ घर।